दिन त्यो सुदनले मलाई "आन्टी, ओहो मेरो आन्टी" भनेर ऊ आयो नि, त्यो क्षण मेरो भाइले मेरो दिदी भनेर मलाई अँगालो मार्ने र त्यो भिडबाट मेरो छोरा आएको जस्तो भयो कि मलाई। त्यो भिड बिचबाट मेरो छोरा आएर मलाई अँगालो मारेको जस्तो फिल भयो के।
भाइ, जे गर्नुभयो एकदम राम्रो गर्नुभयो के। जहाँ आफ्नो मान हुँदैन, जहाँ आफ्नो कदर हुँदैन, जहाँ आफूले राम्रो काम गर्दा गर्दा पनि त्यो कामको कुनै कदर छैन भने, जहाँ आफ्नो अपमान हुन्छ भने त्यो ठाउँमा बसिराख्नुभन्दा आफू नै टाढा हुनु सबभन्दा राम्रो हो। अनि कसैले यो नसोच्नुहोस् कि गल्ती यसको हो, यो चाहिँ हार्यो भनेर, त्यो कसैले पनि नसोच्नुहोस् ल। किनकि जुन रुखमा फल फलेको हुन्छ, त्यही रुखमा सबैले ढुङ्गा हानिरहेको हुन्छ अरे के। अनि जुन फल फलेको हुन्छ, त्यही बोट चाहिँ नुगिरहेको हुन्छ अरे के, झुकेको हुन्छ अरे के। त्यसैले यो नसोच्नुहोस् कि योले हार खायो, योले गल्ती गरेको थियो, त्यही भएर यस्तो गरेको भनेर, त्यो चाहिँ कसैले पनि नसोच्नुहोस्, होइन। देखिहाल्नुभयो होला नि, एउटा आमा कसरी रोएको थियो, एउटा आमाको आत्माबाट, आँखाबाट कसरी आँसु झरेको थियो। त्यो त्यत्तिकै झरेको होइन के। त्यत्तिकै कसैले पनि मेरो छोरा, मेरो भाइ भनेर कसैले पनि सम्झिँदैन कि, अनि कसैले पनि यस्तो काम गर्न सक्दैन कि। यत्रो 3 करोड जनताले मन जितेर यो चाहिँ गृहमन्त्री हुने लायक छ है भनेर त्यो भगवान्ले पनि जुराएको हो। त्यो सबैले चाहिँ उसले राम्रो काम गरेछ भनेर भगवान्ले पनि आशीर्वाद दिएर भएको चिज हो कि। कसैले रुवाएर, कसैले अत्याचार गरेर, जाल घेल गरेर भएको गृहमन्त्री होइन, होइन। गुरुङको छोरा हो, हार कहिले खाँदैन, जहिले पनि सत्यकै जित हुन्छ। यो नसोच्नुहोस् कि राजीनामा दियो भनेर यो चाहिँ गल्ती यसको हो भनेर, किनकि गृहमन्त्री भएर उसले गरेको त्यो काण्डहरू गृहमन्त्री भएर, गृहमन्त्री भइसकेपछि चलेको कुराहरू होइन नि त, होइन? तर हामी जस्तो लाटी मान्छेले पनि सोझो हिसाबमा लिने हो भने, बुझ्ने हो भने, मेरो त सेयर छ भनेपछि म यस्तो लाटी मान्छेको त यति कतिसम्म सेयर छ भनेपछि अब उनीहरू जस्तो यस्तो ट्यालेन्ट मान्छे, यस्तो पढ्ने मान्छेको त नहोला भन्ने त हुँदैन नि त साथी, होइन र? यस्तो बेच्ने, यता गर्ने, उता बेच्ने, कहिले घटबढ त्यो त सबैको भइहाल्छ, होइन? हामी जस्तो लाटी सोझो मान्छेहरूको त भनेपछि यदि त्यो यहीँ आएर गृहमन्त्री भएर भएको चिज भए पो त्यस्तो कुरा गर्नु। उसले त पहिल्यै उसको जीवनीमा सुख दुःख जसले पनि लोभ लालच त भइहाल्छ नि, होइन र? त्यही भएर टेन्सन नलिनुहोस्। जे गर्नुभयो एकदम राम्रो गर्नुभयो भाइ, होइन? जहाँ आफ्नो अपमान हुँदैन त्यहाँ बस्ने होइन। तिमी मलाई गृहमन्त्री नै चाहिन्छ भनेर लडेर भएको गृहमन्त्री होइन, सबैले रिझाएर मन पराएर राखेको हो। नआत्तिनुहोस्, राम्रो काम गर्दै जानुहोस्। त्यो ठाउँमा फेरि सबैले मन जितेर हामीलाई यही गृहमन्त्री चाहिन्छ भनेर सबैले तपाईँलाई नै हाई हाई गरेर तपाईँले नै त्यो पद दिलाउने अवस्था आओस् भनेर म पनि भगवान्सँग प्रार्थना गर्छु, होइन? गल्ती होला मान्छेबाट, धेरै मान्छेहरूको कमी कमजोरी छ, गल्तीहरू छ, होइन? त्यो आफ्नो आफ्नो ठाउँमा होला। धेरै कोट्याएर हेऱ्यो, निगालेर हेऱ्यो भने कसले हो भनेको थियो, त्यो धेरै कोट्याएर हेऱ्यो भने उखान पनि छ नि त, त्यो देखिन्छ भने जस्तै कुनै पनि कुरा मान्छेको लाइफमा विगत सबैको हुन्छ। त्यो मान्छे मारेको थिएन, कसैले बलात्कार गरेको थिएन, कसैले अत्याचार गरेको केस थिएन। जब त्यति सानो केसमा कसैले रिस गर्छ, कसैले त्यस्तो सोच्छ भने जे गर्यो एकदम राम्रो गर्यो भाइ, होइन? तर आफू चाहिँ जहिले नै पनि राम्रो मान्छे, राम्रै काम गर्नु, जहिले पनि सत्यको जित हुन्छ। यो नसोच्नुहोस् कि म त्यही पदमा बसेर मात्रै राम्रो काम गर्छु भनेर। पहिला जस्तो थियो त्यस्तै हुनु, नबदलिनु, होइन? जे दिन्छ भगवान्ले दिन्छ, कसैले दिएर कसैले पाएर गरेको चिज होइन। तर तपाईँले अहिले जे गर्यो राम्रै गर्नुभयो, टेन्सन नलिनुहोस्। जहाँ आफ्नो अपमान हुँदैन, जहाँ आफ्नो कदर हुँदैन, त्यो ठाउँमा खुम्चेर सधैँ टेन्सन तनाव लिएर बस्नुभन्दा तपाईँ त्यहाँबाट उम्किनु पाउनु नै ठुलो कुरो हो। अब तपाईँलाई जसरी अरूले च्यापेको थियो, तपाईँले पनि अरूको बारेमा बुझ्नुहोस्, उनीहरूको पनि निकाल्नु, को रहेछ त त्यस्तो गर्ने, होइन? यस्तो आमा रोइरहेको छ, यस्तो आमाको मन रोइरहेको छ नि त, होइन? यतिजना नेपाल हो, हुन त जसले राम्रो गर्न खोज्छ त्यसले त कसैले पनि गरी खान दिँदैन। जसले सत्य बोलेको हुन्छ त्यही मान्छे सबैको नजरमा राम्रो हुन्छ, तर ब्रान्ड ब्रान्ड नै हुन्छ। टेन्सन नलिनुहोस् भाइ, जे गर्यो एकदम राम्रो गर्यो, होइन? अबको दिनहरूमा अझै राम्रो गर्दै जानुहोस्। त्यो मान्छेले पनि यति पछुताओस्, मैले चाहिँ किन उसलाई यस्तो आरोप लगाएको रहेछ, यस्तो गरेको रहेछ भनेर, होइन? केही छैन,